नमस्कार आदरणीय दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले लामो समयपछि लेखे सामाजिक सञ्जालमा स्ट्याटस। राष्ट्रपति कार्यालयबाट जारी भएको भूमि सम्बन्धी अध्यादेश कार्यकर्ता पोस्नका लागि ल्याइएको आरोप लगाउँदै व्यङ्ग्यात्मक स्ट्याटस लेखेका छन्। आज हामी यस भिडियोमा यसै विषयवस्तुमा रहेर चर्चा गर्दैछौँ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले केही बेर अघि भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका थिए। त्यसपछि बालेनले फेसबुक स्ट्याटसमा यस अध्यादेशमाथि कटाक्ष गरेका छन्। उनले लेखेका छन्, अब खोला मात्र होइन, टुडीखेल खुल्ला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र सत्तारूढ नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको फोटो राख्दै उनले थप लेखेका छन्, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले उक्त अध्यादेश आज जारी गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। केही दिन अघि सरकारले राष्ट्रपति पौडेल समक्ष 5 अध्यादेश सिफारिस गरेको थियो, जसमध्ये 4वटा अध्यादेश जारी भएका थिए भने भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति पौडेलले रोकिदिएका थिए। तर प्रधानमन्त्री ओलीले व्यापारी संघ दावी गरेको 12 घण्टा नपुग्दै राष्ट्रपति पौडेलले अध्यादेश जारी गरेका हुन्। यस्तै यस्तै नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोमा एक कमेन्ट गर्न नभुल्नुहोला।